यो चाहिँ हाम्रो घर वरपर हेर्नु न, फेरि पहिरो थपिएर कता कताबाट पहिरो गइरहेछ भने चारैतिरबाट गइरहेको अहिले त झन् पहिरो बिजोग भएको छ। नमस्ते, अहिले चाहिँ बिहानको 4 बजे होइन। हामी चाहिँ धेरै भयो नि त यस्तो बिहान बिहान हस्पिटल नआएको, ग्याप भएछ क्या होइन। अनि फ्राइडेको दिन चाहिँ एकदमै भयङ्कर टोली आउँछन्। अगाडि नै लगभग तपाईँको 4 बजी चाहिँ 7-8 जना नै आइसकेको हुन्छ क्या होइन। त्यही भएर अनि हामी त्यस चाँडै नै आएको, 4 बजी आइपुगेको थियौँ। आइपुग्दाखेरिसम्म त 7 जना आइसकेको रहेछ। मेरो बुढीलाई फेरि टप 5मा पर्नुपर्छ म्याडमलाई पनि होइन, सकेसम्म होइन। त्यो चाहिँ पार्न सकिएन होइन। कति सातौँ नम्बरमा चाहिँ परिन् होइन उर्मिला पनि। अनि यो एउटा मेडिसिन लिनु थियो, यहाँभित्र छैन रहेछ, त्यही भएर म चाहिँ बाहिर लिन आएको थिएँ होइन। अब बाहिरको माथिको माहौल देखाउँछु ल, अहिले माथि चाहिँ के हुँदैछ भनेर। बिरामीहरू बसेर गफ गरेर होलान् प्रायः। अनि एउटा बिरामीले चाहिँ प्रेसरको औषधि खान छोड्यो अरे, अनि प्रेसर चाहिँ तलको 120 पुगेको अरे। अनि एउटा भाइको पनि त्यस्तै भएको थियो क्या, पहिला प्रब्लम भएर प्रेसरले हानेर बितेको थियो होइन। त्यस्तै होला भनेर उर्मिलाले सम्झाउँदै थिए। हेरौँ माथि के हुँदैछ। यो चाहिँ डायलिसिस वार्ड हो होइन। अनि हाम्रो उर्मिलाको चाहिँ हेर्नु न 7 नम्बरमा परेको रहेछ, चाँडो आउँदा पनि। दाइ आएन पालो, कतिखेर आउँछ अरे? कति बजी? 6 त बज्यो भर्खरै, आधी घन्टा अझै कुर्नु पऱ्यो। हाम्रो चाहिँ यो मेडिसिन लिएर यो छाप हान्नु पर्ने थियो, त्यही भएर म चाहिँ हिँडेँ। यहाँ हस्पिटल आइपुग्दा चाहिँ लगभग 4:15 भएको छ है। 5 नबजी सुरु हुन्न उर्मिलाको, अब एकछिनमा सुरु हुन्छ। अब यो मेच चाहिँ खासमा बिरामी बस्नको लागि पत्ता। पनि अब यहाँभित्र वार्डमा चाहिँ अब एकजनाभन्दा कुरुवा बस्न दिँदैन नि त, कोही कोहीको दुईजनासम्म पनि त्यहाँ मिलाएर भित्र बस्छन् होइन। अनि फेरि गाउँतिर टाढा टाढाबाट आउने मान्छेहरू चाहिँ अब 4 जना 5 जनासम्म पनि बिरामी लिएर आउने हुन्छन् क्या होइन। अनि अब भित्र बस्नु दिँदैन होइन, भित्र बस्नु नदिएपछि त बाहिर काहीँ न काहीँ त बस्नु पऱ्यो होइन। अनि त्यही भएर यहाँ बाहिरपट्टि आएर बस्छन् प्रायः मान्छेहरू चाहिँ होइन। अझै कतिपय मान्छे त्यहाँ तलपट्टि सुतेर बसिरहेको हुन्छन् बस्न चाहिँ होइन। समस्या सबैको समस्यै समस्या, के गर्ने, कसलाई के भन्ने कसलाई के नभन्नु। अन्त अर्को नि रेनकोट छ होइन, तर यो प्लास्टिकको रेनकोट हो नि होइन। त्यो अरू रेनकोट झन् हेर्नु न, 1000-1200 हालेर रेनकोट भन्दा यो रेनकोट ठिक क्या, पानी एक थोपा छिर्दैन ल यो प्लास्टिककोबाट चाहिँ क्या। अरू झन् महँगो महँगो रेनकोट किन्यो होइन, त्योभन्दा ल यस्तो ल यो चाहिँ सजिलो पनि होइन, लाउन नि ख्वाप्लक्क हुने होइन, पानी पनि एक थोपा छिर्दैन क्या यो रेनकोटबाट, के भन्ने क्या। भित्र चाहिँ बोलाइसक्यो उर्मिलालाई डायलिसिसको लागि होइन। मेरो बुढी वेट सेट नाप्नुलाई रेडी हुँदैछ त्यहाँ। मैले चाहिँ आजकल खाजा खानै छोड्या थियो डायलिसिसमा होइन, आज चाहिँ समोसा खान्छु भन्दैछ, त्यही भएर मैले समोसा चाहिँ किनिदिएको थिएँ। यहाँ छाप हान्न आएको हेर्नु, यहाँ कता टोइलेट सोइलेट गयो होला है, पर्खनु होला लेखाएको छ। एकछिनमा आउनु पर्ला यो समोसा ल्याइदिएर फेरि छाप हान्नलाई। यो अर्को भाइको पनि हानिदिनु पर्छ क्या छाप, त्यही भएर। आज चाहिँ तलको क्यान्टिनको समोसा सही मिठो रहेछ होइन। उर्मिलाले खाइदिएर मलाई पनि खाउँ खाउँ लागेर मैले पनि खाइदिएँ क्या, मिठो रहेछ। कहिले यस्तो मिठो बनाउँछ होइन, पहिला पहिला जहिले मिठो बनाउँथ्यो होइन, आजकल त कहिले मिठो हुन्छ कहिले हुँदैन क्या। त्यही भएर यहाँ बिरामीहरू प्रायःले खान छोडिसक्यो होइन। आज चाहिँ मिठो रहेछ। तर अब बिरामीको चाप यस्तो हुन्छ होइन, यस्तो छ। अब यहाँ कतिजना मान्छे यहाँनिर आइरहेछ होइन, यहाँनिर होइन।
यहाँ प्रब्लम चाहिँ के भने नारायणी हस्पिटलमा चाहिँ डक्टर कुट्दियो अरे कुन चाहिँले होइन। अनि त्यो डक्टर कुटेको भएर चाहिँ आन्दोलन रे डाक्टर साहबहरूको होइन। डाक्टर साहबहरूको आन्दोलन हुन्छ, फेरि सरकारी हस्पिटलमा मात्र हुन्छ आन्दोलन, प्राइभेटमा हुँदैन होइन। प्राइभेट हस्पिटलमा पनि गर्नु पऱ्यो नि त आन्दोलन। ल हामी चिकित्सा उनै गर्छौँ, बन्दै गर्छौँ भनेर त्यो चाहिँ नगर्ने, प्राइभेटमा चाहिँ नगर्ने, सरकारीमा चाहिँ बन्द। यस्तो छ देशको हालत, भगवान्। यो बन्द फेरि कहिलेसम्मको लागि भन्ने पनि स्योर छैन। अब यो वार्ता नमिलेसम्म होइन पुरै बन्द रे, ओपिडी नहुने रे होइन। यस्तो हुन्छ क्या, गरिब भएपछि जिन्दगी यस्तो हुन्छ क्या। अब के भन्ने क्या, अब यो गरिबहरू मर्ने होइन त आखिर। थत्। अब यो ओपिडी बन्द भएर होइन कतिजना फर्किँदैछ अहिले होइन। बिहानदेखि टिकट काट्न आएको हुन्छ नि त होइन। अब हुन त आउने त यहाँ त गरिबहरू जचाउन आउने हो नि त होइन, हामी जस्तो होइन, हामी जस्तो गरिबहरू आउने हो। हुने मान्छे त प्राइभेटमा गइ नै हाल्छन् यसै पनि होइन। अनि अब डक्टरको आन्दोलन भए पनि, डक्टरले कुटा खाए पनि, बिरामीले कुटा खाए पनि, जसलाई जे भए पनि मर्का पर्ने चाहिँ गरिबलाई मात्र हो, फेरि अरू कसैलाई केही मर्का पर्नेवाला होइन हाम्रो देशमा चाहिँ। यस्तो छ। त्यो अघि साँच्चै मिस्टेक भएछ क्या। त्यो खासमा त्यो डक्टरहरूको जुन आन्दोलन थियो नि होइन, त्यो चाहिँ प्राइभेट हस्पिटलमा पनि छ अरे। प्राइभेट हस्पिटलमा पनि ओपिडी चाहिँ बन्दै छ अरे होइन। अब यस्तो छ हालत देशको, के गर्ने। मैले चाहिँ सोचेको होइन चाँडोभन्दा चाँडो यो सरकारले नै एक्सन लिएर ल के हो होइन, ढ्याकढुक ढ्याकढुक गऱ्यो भने त हुन्थ्यो नि होइन। भोलिको ए लिन्छ त एक्सन, आज अलि फास्ट लिँदा पनि हुन्थ्यो जस्तो लाग्छ। अब के हो, सिस्टमै यस्तै हो देशको, के गर्ने। म त कहिलेकाहीँ औषधिको रेट देखेर नि छक्क पर्छु क्या। यो प्यान्ट यहाँनिर मनमनमा किनेको होइन, जम्मा 20 रुपियाँ क्या, ए 25 रुपियाँ क्या, 25 रुपियाँमा आइरह। बाहिर गयो भने 100 रुपियाँ पर्छ क्या यसको, 100 त होइन लगभग 70-80 जस्तो पर्छ क्या। ल कति डिफ्रेन्स क्या, के होला क्या। बाहिर चाहिँ किन त्यस्तो महँगो, किन यस्तो ग्याप गरेर चाहिँ औषधि पसलहरूले, औषधि म्यानुफ्याक्चररले चाहिँ किन यत्रो विधि ग्याप गरेर चाहिँ एमआरपी ठोक्ने होला है, के भन्ने क्या। हुन त अब जुन एमआरपीमा बढी उ भयो फेरि बेच्ने त्यही होला नि त फेरि होइन, बाहिर मेडिकलवालाले फेरि। तर यो सबैमा त त्यस्तो हुन्न हुने हो नि त होइन। सरकारले नि यसको लागि चाहिँ अलिकति उचित नियमहरू ल्याउनु पर्ने। अब यस्तै छ, आउला परिवर्तन बिस्तारै। अब त सुगर र प्रेसर एकदम स्टेबल हुँदैन नि त होइन। अनि एटलिस्ट मैले चाहिँ खासमा कफी चक्लेट खोजेको होइन, त्यहाँ कफी चक्लेट चाहिँ छैन रहेछ होइन। त्यही भएर मैले यो के अरे हजमोला र यो इक्लेयर्स हालिदिएँ। अब इक्लेयर्सले पनि जे होस् ठिकै त हुन्छ, खासै कफीको स्वाद अलिअलि त आउँछ यसमा है। त्यो कफी चक्लेट भइदिए चाहिँ प्रेसर ठ्याक्क आउँथ्यो, अब छैन रहेछ। यो भयो भने कमसेकम सुगर लो हुँदैन भनौँ न। अब खाँदैन, अब बिहान धन्न आज कहाँबाट समोसा आएछ, नत्र अघि पछि खाँदै खाँदैन केही पनि। के गर्नु त अनि, खुवाउनु त पर्यो, खुवाएन भने झन् गाह्रो यो बिरामीलाई सास्ती। अब यो ओपिडी नभएपछि चाहिँ अब यो हस्पिटल चाहिँ सुनसानै हुन्छ। अब अहिले त भर्खरै बिहान भयो होइन, यतिखेर त सुनसानै हुन्छ प्रायः होइन। अब अहिले एकछिनपछि पनि सुनसानै हुन्छ होला, मान्छे आउने जाने त हो नि। उनीलाई चाहिँ लगभग अब डायलिसिस सिद्धिने बेला हुन आएको थियो होइन। म मेडिसिन लिन जानु थियो, त्यही भएर यता गएको थिएँ होइन। अनि के भन्नु लाग्थ्यो भने बिर्सिरहेको क्या। धन्नै यो मैले अघि चक्लेट लगिदिएको थिएँ होइन। अब लगभग मैले त्यसलाई अघि केही नभए नि 25, 30 ल 50 रुपिसकै चक्लेट लगेँ, उसले खायो होला 10-15 रुपियाँको होइन। त्यो चक्लेट खाएको भएर सुगर लो भएन होइन। यदि त्यसले त्यो चक्लेट नखाए भएदेखि होइन, डेक्स्ट्रोज 200 रुपियाँको डेक्स्ट्रोज लाग्थ्यो क्या, 4वटा हाल्नुपर्ने हुन्थ्यो होइन। 200 रुपियाँ प्लस त्यो चेक गर्दाको स्ट्रिप होइन, गर्दाखेरि चाहिँ लगभग 300-400 रुपियाँ सिद्धिन्थ्यो होइन। धन्न मेरो बुढीले आज चाहिँ त्यो चक्लेट खाइदियो, हजमोला चक्लेट भएर उसलाई अलिक ठिक पनि लाग्छ त्यो चक्लेट होइन, त्यो लैदिएको थिएँ। अनि अर्को इक्लेयर्स पनि लैदिएको थिएँ होइन, खाएको भएर चाहिँ पैसा पनि बच्यो होइन। त्यही भएर बुढी सधैँ खान भनेको मान्दिनँ। फेरि चक्लेट मन नपर्ने मान्छे यो संसारमा चाहिँ होइन, यो उर्मिला चाहिँ पर्छ चक्लेट मन नपर्ने मान्छेमा। मलाई चाहिँ फेरि एकदमै मनपर्छ चक्लेटहरू होइन। मेरो बुढीलाई चाहिँ फेरि चक्लेट भनेपछि चाहिँ एलर्जी भनेर आउँछ। यो साउन महिनामा पनि फेरि यो के अरे कपाल जुङ्गादारी काट्नु हुँदैन अरे, नङ काट्नु हुँदैन अरे भने भएर नकाटिकन बसेको होइन।
अब चाहिँ काट्नै पर्ला जस्तो लाग्यो, लास्टै जिङ्ग्रिङ देख्न थालेछ है। अब चाहिँ सिद्धियो, अब 10 मिनट डायलिसिस सिद्धियो। आज चाहिँ अलि ठिकै छ जे होस्, उर्मिलालाई भनौँ न, यस्तो ठिक भयो भने चाहिँ मलाई पनि खुसी नै लाग्छ जे होस्। यहाँ तलको सिन भयो होइन, यो हस्पिटलको गार्डन भइहाल्यो होइन, अहिले पछि मैले तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि आज चाहिँ यस्तो होलो हुन्छ क्या, ओपिडी भएन भने चाहिँ होइन, लगभग यो डायलिसिस गर्ने टोलीहरू मात्र प्रायः अलिअलि आउने हो होइन, नत्र भने चाहिँ हस्पिटल अघि पछिभन्दा चाहिँ होलो नै हुन्छ भनेको भिड पो भइदिरहेको क्या यही बेला भिडियो खिच्दाखेरि चाहिँ। यी कुकुरहरूको चाहिँ होइन, यिनीहरूको चाहिँ जन्म नै यही हस्पिटलभित्रै हुने हो होइन। अनि यिनीहरू मर्ने पनि यहीँनिर हो क्या, किनभने चाहिँ यिनीहरूको चाहिँ यो एरिया हो होइन। अनि कस्तो हुन्छ भने उता माथिपट्टि अर्कै कुकुरको एरिया छ, अनि तलपट्टि अर्कै कुकुरको एरिया छ होइन। अब यिनीहरू यो ठाउँबाट यहाँबाट चाहिँ लगभग आधी किलोमिटर वरिपरिसम्म घुम्न पायो भने घुम्न पायो कुकुरहरू होइन। योभन्दा उता तल गयो भने अर्को ग्याङले खेदाउँछ, योभन्दा माथि गयो भने अर्को ग्याङले खेदाउँछ, अनि फेरि अरू कुकुर यता आयो भने यिनीहरूले खेदाउँछ फेरि। त्यो चाहिँ यिनीहरूको एरिया हो। यहाँ चाहिँ यिनीहरूको होला यस्तै 7-8 जनाको टोली होला होइन। अहिले चाहिँ दुईवटा रहेछन्, अनि उता अहिले उतातिर गएर बसिरहेको हुन्छन्। अब यो दिउँसोको टाइम भयो नि त, बेलुका बेलुका भयो भने चाहिँ प्रायः चाहिँ यहाँ बाल्ला खुल्ला रूपमै बसिरहेको हुन्छन्, नत्र भने चाहिँ यिनीहरू दिउँसो चाहिँ भित्रभित्र छिर्छन् अलिकति, किनभने रस आवर हुन्छ नि त। अहिले एकछिन त मान्छेहरूले किक हान्ने ओर्ने हेप्ने कस्तो गर्छ नि त कुकुरहरू देखेर क्या यी। तर यिनीहरू चाहिँ सोझो खालकै कुकुर हो, यिनीहरूले कहिले पनि मान्छेलाई टोक्दैन हतपत। अनि अर्को एउटा अर्को ग्रुप छ एउटा कुकुरको त्यहाँ उता स्टाफ पार्किङपट्टि होइन, त्यहाँको कुकुर चाहिँ अलिकति एग्रेसिभ खालको क्या, टोक्न खोज्ने अरूलाई होइन, अलिकति झम्टिन खोज्ने खालको पनि छन् छन चाहिँ होइन। अब के गर्ने, यिनीहरू पनि अबुझ त छन् है, के थाहा यिनीहरूलाई होइन। यो चाहिँ अब बिहानको मार्केट भइ नै हाल्यो होइन। यहाँनिर चाहिँ चकाचक हुन्छ जे होस्, बिहान दुनोट खाने ओर्ने बेच्ने होइन। यो चाहिँ अहिले यतिखेर मात्र फोहोर हो, अहिले एकछिन नगरपालिका आएर उठाएर लान्छ यो यहाँ छेउछेउको यो फोहोरहरू चाहिँ है। सफा चाहिँ जे होस् सफा नै हुन्छ भनौँ न एक हिसाबमा होइन। यसरी फोहोर पोको पोको बनाएर राखिदिने होइन, अलिकछिनमा गाडीले आएर लिएर जान्छ।
डायलिसिस हो। मलाई सस भयो आधीबाट
के भयो तपाईँ?
सस पनि हातखुट्टा गल्ने अनि जे खायो त्यही बान्ता हुने, वाक् लाग्ने, भात तरकारी हेर्नै मन नलाग्ने, वाक वाक दिने।
अनि त्यो हात गोडा शून्य छ त?
सुन्ने छैन हातबाट त। के हो के हो, अस्ति राति सपना मलाई भर्ना नगरे भन्दा रहेछ नि। अनिखेर त्यहाँबाट भाइ डायलिसिसमा पैसा पर्छ कि पर्दैन, फ्रीमा गर्छन् के भनेर सोध्छु भन्छु रे, मऱ्यो फोन उठाउँदैन उनीहरूले। सपनामा देखाएको थिएँ है। अनि भाइलाई सोध्न पऱ्यो भन्दा रहेछु रे, मऱ्यो फोन उठाउँदो रहेछ नि।
गरिदिँदैन नि त्यो त, डायलिसिस फेरि गरिदिँदैन, फेरि बेडा बस्यो।
अरे पैसा तिर्नुपर्छ है, तपाईँले पैसा दिए होइन?
म फेरि बेडै बस्दिनँ नि त, खोकिन लागेको छ।
खोकी लाग्यो, खोकी लाग्यो त धेरै दिन भइसक्यो, औषधि खाँदा नै हुँदैन, कति झारबुटी औषधि खाइसक्यौँ, खोकी
एकचोटि डक्टरलाई देख्नु भएन?
देखा होइन। अब यो 3-3 महिना कार्ड आउनु लाग्यो नि, अब जचाउनलाई त्यही बेला देखाउँला भने अब कार्ड आउनु लाग्यो नि, त्यो नदेखाइकन डायलिसिस गर्दैनन् ती, अहिले त्यस्तो सिस्टम छ अरे।
त्यही भएर
अब त्यो कार्ड आउनु लाग्यो नि, आजभोलि महिना
हजुर।
हजुर, मेरो मिसेस डायलिसिस सिधाएर घर जाँदै हो होइन। डेक्स्ट्रोज हाल्नु परेन होइन बुढी आज? ए लास्टमा हाल्यो हो? ए म त झन् आज बुढीले चक्लेट खाइ डेक्स्ट्रोज नै हाल्नु परेन भनेर लास्टमा एउटा हाल्नै पऱ्यो आखिर। ए म ठ्याक्क तल गएर औषध लिएर आयो बेला हाले होला है त्यो। ए ओके ओके, ल कसो म बाइक लिएर आउँछ। आज चाहिँ सुनसानै छ हस्पिटल है। ल ओपिडी नभएपछि चाहिँ यत्तिको सुनसान हुने क्या, नत्र कस्तो हुन्थ्यो यार भिड भएर। यो चाहिँ हाम्रो घरको के अरे छतको गार्डन। हाम्रो चाहिँ होइन ड्रागन फ्रुट फलेछ, एउटा यो हो, अनि अर्को यो, अनि अर्को यो,
यहाँ छ। त्यो चाहिँ फुल फुलेछ अहिले।
तिनवटा फुलेछ, एउटा चाहिँ फुल फुलेको छ। अब चाहिँ यो ड्रागन फ्रुट रोपेको नि कति 2 वर्ष भयो, 2 वर्ष अगाडिदेखि रोपेको, अहिले चाहिँ बल्ल फलेछ है। ल यहाँनिर चाहिँ ऊ फले के अरे यो खोर्सानी भयो यो होइन, यो डल्ले खोर्सानी भयो,
खुर्सानी, सिमी, भिन्डी।
यो सिमी भयो, सिमी एन्ड भिन्डी। यो पहिरो चाहिँ हाम्रो चाहिँ यता बढेछ हेर्नु न फेरि। अस्ति चाहिँ होइन अलि उतासम्म थियो होइन, अब अहिले चाहिँ यो बढेर यतापट्टि आएछ अलिकति। अब यो पनि अलिकति भाँसिया खाइयो, यो अब अझै भाँसियो भने त माथिसम्मै आउँछ, यो माथिको बार्लाम गोर्लमै झऱ्यो भने त बिजोग हुन्छ। अनि उतापट्टि पनि छ हेर्नु, यहाँ पनि यतापट्टि पनि पहिरो छ, यतापट्टि पनि छ, अनि यो घरको उतापट्टि पनि छ, यो घरको उतापट्टि पनि पहिरो गएको छ, झन् त्यतापट्टि झन् डेन्जर छ। अनि यतापट्टि पनि छ, यहाँ पनि भयो पहिरो। यता यो घरको यहाँबाट अलिकति देख्दो रहेछ, प्लास्टिक हालिरहेको नि यो होइन। यहाँ त झन् ठाडो खालको छ पहिरो, ठाडो पहिरो छ चारैतिरबाट चाहिँ लगभग पहिरो गएको छ। यहाँ चाहिँ तल चाहिँ पुल बन्दैछ फेरि, करोडौँ खर्च गरेर पुल बन्दैछ। यहाँ माथि चाहिँ पहिरो गएको छ, कसैलाई उ छैन, मतलब छैन। यस्तो छ हालत। यो पहिरो राति पानी परेपछि मुटुले ढ्याङ्ग्रो छोड्छ यहाँनिर, कतिखेर के के माथि सर्दै जाने हो थाहा छैन। चारतिरबाट लागेको छ पहिरो। पहिरोले पनि गर्नु गर्ने हो। यो खासमा चाहिँ अस्ति पोहोर यहाँ डोजर लाउनु नहुने थियो क्या होइन। मैले चाहिँ खासमा यो डोजर लाउनु हुन्न यहाँनिर होइन, डोजर एकचोटि लगाएपछि त वाल लाउनु पर्छ भनेर सल्लाह दिएको थिएँ मैले चाहिँ, तर मेरो सल्लाह चाहिँ मान्नु भएन उहाँहरूले होइन। ए केही फरक पर्दैन बाटो आउँछ भनेर डोजर लाउनु भयो। एकचोटि डोजर लगाएपछि त त्यो बलियो हुँदैन नि त, जमिन सबै थर्किन्छ, त्यो कुरा नि बुझ्नु पऱ्यो नि त होइन। जेसिबी लगाएपछि कि त वाल लाउनु सक्नु पऱ्यो भनेर भनेको थिएँ। उहाँहरूको मुडे बल प्रयोग भयो, त्यही भएर पहिरो गयो योपालि। के गर्नु, कहिलेकाहीँ अरूले भनेको नि टेर्नुपर्छ क्या।
तल चाहिँ यस्तो बस्ती छ हेर्नु न, फाँट पुरै भरिरहेको। अब यो त्योभन्दा माथिपट्टिको यो यस्तोमा चाहिँ पहिरो लागेको छ पुरै। माथिपट्टिको पनि देखाउँछु है तपाईँहरूलाई म, माथिबाट उतापट्टिको। हाम्रो यहाँ उर्मिला पनि आएको छ पहिरो हेर्नलाई आज। माथि हेर्दै हिँडेको यो ल यहाँ पनि गएको छ पहिरो। मैले हिजो यहाँबाट यसरी यहाँ तल पनि देखिन्छ ल, चारैतिर लागेको छ क्या पहिरो लाग्नु पनि। त्यता त अब खासै फरक नपर्ला नि त, यता नि गएको छ झन् त। यो त्यता त्यस्तो विधि गएको छैन नि त, त्यो त अलिअलि माटो झरे मात्रै हो क्या। चाहिँ पानी पऱ्यो भने तनाव हुने क्या, त्यो पहिरो छ उतापट्टिको होइन, पहिरो चाहिँ झनै लाने हो कि भने जस्तो चाहिँ फिल हुँदो रहेछ होइन। अनि अब यस्तै छ हाम्रो चाहिँ प्रायः चाहिँ यही बिरामीसितकै हो लाइफ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु। Thanks for watching, नमस्ते। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।